Subba Digital, enjoy with us.
होला नि, होला नि, होला नि, होला नि, होला नि, होला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। पाउने सधैँ खुसी हुन्छन्, नपाउने रोला नि। हामी पनि गर्दै जाउँ, केही न केही होला नि। केही न केही होला नि, केही न केही होला नि, होला नि, होला नि, होला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। मनको कुरा गर्यो गाँठे मनले मनलाई छोला नि। चोक्टा जति सबै खाए झोल बाँकी कोला नि। झोल बाँकी कोला नि, झोल बाँकी कोला नि, कोला नि, कोला नि, कोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। ठुलै ठाउँमा पुग्नु छ, भर्नु छ है झोला नि। घोचपेच गर्दै हँसाउन आयो है होला नि। आयो है होला नि, आयो है होला नि, होला नि, होला नि, होला नि।
ए भगवान हैजा, तिमी पनि ठिक छैनौ, मासतिर गइजा। म गरिब छु, निमुखा छु भनेर यो भगवानले सो मलाई हेला गर्ने, कति दुःख पाइने बरु।
एक्सक्युज मी दाइ।
तँलाई भगवान हैजा, मेरो दुःख देख्न नसकेर यति राम्रो अवसर पठाइदिस्, अब मरेर नगइजा।
अब 12 छोरा 13 नाति, घाँसको भारी थाप्लो माथि भनेको यही हो।
आफ्लोमा भारी नहुन त म जस्तो भाग्य हुनुपर्छ नि त हैजा।
होइन हैजा, सधैँभरि चोरेको चोरे गर्थिस्, आज कसरी सुहानी चोरा ल्याइस्?
चोर होइन, गरिब बन दाइ, यो गरिबको पनि अब दिन खुले।
होइन हैजा, कसरी सुहानी उडाइस् कि लाउरेकै उडाइस् कि क्या हो? दिनै खुलोस् भन्छस् त।
होइन, के भन्नुभयो उहाँले नचाहिने कुरा?
ए मैले गरेको कुरो नचाहिने भयो? ए नानी, तिमी गतिलो मान्छेसँग आई भने ठानेछौ, यो त चोर फटा डाका हो।
खुरुक्क हिँड्नुहोस् है, यो त अति भयो।
ए हैजा, तैँले सुख पाउन ल्या होला शिरमाथि, तँभन्दा धेरै बाठी रहेछिन्। कुन्तीले फुत्त लैदिन्छ एक दिन, राम्री पनि रहेछिन्।
अब त म सहन सक्दैन, तपाईँ खुरुक्क मसँग जाने कि नजाने?
जा जा, यहाँ बस्नु परे नि छैन, स्त्री लम्पट पर बस भनेको
ल जाउँ जाउँ।
के हुनु गर्छस्? चोर फटा डाका भयो भने सुहानी चाहिँ राम्रो ल्याएछ, मुटु कट कट खाने। अब के गर्नु, आफू बुढो मान्छे, घाँस नकाटी हुँदैन। एउटा कुरो चाहिँ मैले राम्रोसँग बुझेँ कि राम्री राम्री केटीहरू चाहिँ चोर फटाइसम्मै पट्टिया रहेछन् कि पट्टिँदा रहेछन्, मलाई थाहा भइहाल्यो नि अहिले आएर।
जग्गा अलिकति होचो अग्लो भए पनि एकदमै प्लटिङको लागि एकदम उपयुक्त छ, बुझ्नुभयो?
होइन, ठेकेदार साहब होइन भनेको।
साह्रै हो हो।
नमस्कार है, नमस्कार।
ए नमस्कार हजुर, नमस्कार।
होइन, यो पुरै जग्गा प्लटिङ हान्ने लाउनु भयो क्या हो?
सोचेको त्यस्तै हो, अब हेरौँ के हुन्छ।
पुरै खेती गरेर खाने जग्गा प्लटिङ गरिदिएर हाम्रा गाउँघरका केटाकेटी त सबै विदेशतिर।
हेर्नुहोस् सिरान गरे काका, हामीले जग्गा प्लटिङ गरेर जग्गा यो मासेर मान्छे विदेश गएका होइनन् क्या। अब सबैलाई पैसा कमाउनु छ, हेर्नुहोस् एनी how पैसा कमाऊ।
त्यसकै लागि बाहिर गएका हुन्। हामीलाई यो ठेक्कापट्टा गर्ने काम जति जुन हामीले गर्छौँ नि, त्यसलाई तपाईँले आरोप मात्रै लगाएको हो।
होइन ठेकेदार साहब, आरोप लगाए पनि कुरो त सत्य हो नि। खेती गरेर खाने जग्गा अहिले सबै प्लटिङ गरेर मेट्नु भयो होइन, सबै घडेरीमै गयो होइन।
ए तपाईँले पनि कस्तो कुरा गरे भने यो खेती किसानी गरेर हात छाला घोटेर केही हुनेवाला छैन क्या। यसो जग्गा बेच्यो, मजाले बालबच्चा पढायो, खायो पियो, रमाइलो, यही त हो नि।
तपाईँले भनेको कुरो पनि ठिकै हो ठेकेदार साहब, तर जग्गा जमिन बेच्न त भाउ आउनु पर्यो नि, भाउ आउनलाई त भाग्यमा नै चाहियो।
एक्कासी यो जग्गा जमिनको कुरामा होइन भाग्य भन्ने कुरो कहाँबाट आयो?
हेर्नुहोस् ठेकेदार साहब, मान्छेको भाग्य देखेर मलाई त दिगदार लाएर आयो भनेको, सात गाउँ चोरेर हिँड्थ्यो, हेर त्यसको भाग्य।
यो सिरान गरे काकाले पनि कस्तो कुरा गर्नुभएको, नबुझ्ने नबुझ्ने कुरा गर्नुहुन्छ, अनि बुझ्ने गरी बोल्नु क्या। होइन कसको भाग्य खुल्यो?
ठेकेदार साहबले पनि कस्तो कुरो नबुझ्या भने, यो सात गाउँ चोरेर हिँड्ने अरू को छ? त्यो हैजा होइन? हेर्नु त त्यसको भाग्य।
भाग्य रे? होइन कस्तो कुरा गर्नुभएको? होइन मलाई भन्दा धेरै ठुलो टेन्डर पर्यो क्या त्यसलाई।
यो गाउँलेलाई परे होइन त्यस्तो, तर केहरू त्यही हैजालाई पर्यो क्या।
होइन अनि त्यत्रो पावर लगाएँ, त्यत्रो मान्छेलाई भनसुन गरेँ, टेन्डर उसलाई पर्यो क्या हो? हत्तेरिका मलाई त अप्ठ्यारो पो लाग्यो।
ए ठेकेदार साहब कुरा चाहिँ सुन्नु न, कुरा सुन्नु भनेको।
तपाईँको कुरो सुन्यो भने त मेरो करोडको ठेक्का उम्किन्छ अन्तै। म गएँ।
ठेकेदार साहब पुरै कुरा नसुनिकन गयो, तिमीले दुःख पायो क्या? हैजा तैँले चाहिँ तेरो भाग्य चाहिँ खुलेकै हो के, जसले जे भने पनि। हेर त्यसको भाग्य त्यस्तो, मेरो भाग्य यस्तो। अरूको वरिपरि खेत त्यस्तै हरियाली छ, मेरो एउटा भएको गोरु पनि बाँझै छ। न गोरु ल्याएर जोतेर रोप्न सकी, न आफूले खनेर रोप्न सकी। हेर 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 बिजोग अरूको त्यस्तो।
नमस्ते सिरान घर काका।
नमस्ते सिरान घरे काका।
नमस्ते नमस्ते, तिमीहरूको भाग्य पनि त्यस्तै हो।
हो काका हो, हाम्रो भाग्य पनि यस्तै हो।
काकाले त सधैँ तिमीहरूको भाग्य यस्तो हो भनेर त भन्नु हुँदैन त, आज त के को रिस उठेछ काकालाई?
रिस उठ्या होइन, छक्क परेको। अब तिमीहरू पनि केटी, ऊ पनि केटी। अब त्यो केटी र तिमीहरूमा कति भिन्नता।
के भन्न खोज्नु भएको काका, अलि बुझ्ने गरी भन्नु न।
त्यही त, त्यो केटी र हामीमा भिन्नता छ भन्नुहुन्छ, त्यो केटी चाहिँ को हो त सिरान घरे काका?
तिमीहरूलाई नि चाहिएछ निधि र खोजी, कहाँ जान लाग्यो खुर्कन्छौ?
जानै पर्यो नि तपाईँले जाऊ भनेपछि।
त्यही त, तर त्यो केटी चाहिँ को रहेछ पत्ता लगाउनु पर्छ है।
तिमीहरूले पत्तो लाएर के गर्छौ? अब सात गाउँले सुन्ने गरी सराप देऊ, आज त्यसैको भाग्य खुलो।
हेर्नु लक्ष्मी दिदी, आज चाहिँ मेरो घरको सामान केही हराएन।
सामान हराएन भने सामान चोर्ने मान्छे मऱ्यो कि क्या हो?
मरो होइन, त्यसको त भाग्यमा ठुलो चिट्ठा पर्यो। कुनै दिन म पनि त्यसलाई सराप दिएँ, मेरो घरमा नआइदिए हुन्थ्यो नलाग्थ्यो। अब अहिले के गर्नु, त्यसको भाग्य चम्केको, त्यसो घरमा जाउँ जाउँ लाग्छ। तिमीहरू पनि मलाई सराप रहने, कुनै दिन मेरो पनि भाग्य चम्किन्छ, बुझ्यौ?
सिरानो घर काकाले के भनेर जानुभयो दिदी, केही बुझिएन त।
को नि कसको भाग्य चम्के थाहा होला नि त हामीलाई पनि एक दुई दिनमा नि त।
जसको भाग्य चम्के पनि हामी दुःख गरेरै मर्ने भयौँ दिदी, के गर्नु?
हाम्रो भाग्यमै दुःख गर्न लेख्यो होला बहिनी, दुःख त गर्नै पर्यो नि, जाउँ हिँड।
हुन्छ जाऊ दिदी है।
तँलाई बालुवा ठेकेदार चोर आइज, मरेर गइजा।
यति खर्च गरेर पनि मलाई टेन्डर परेन भने म तँलाई जे पनि गर्न सक्छु, बुझिस्? कस्ता कस्ता मान्छे मैले पचाएर आएको छु यार, कस्ता मान्छे परेछ, केही गरी पनि यसले खान दिएन मलाई।
के भने मान्नु, के आफै जान्नु, किन कुट्या तँलाई चोर ठेकेदार आइज, मरेर गइजा।
साला होइजा तँलाई म फेरि छोरा भने मान्छे हेर्दा तिमी राम्री छौ, हेर्दाखेरि पढे लेखे जस्तो पनि छौ, यस्ता चोरसँग किन हिँड्ने भने तिमी?
होइन, आज त सबैले के के भन्छ भन्छ, मैले के कुरै बुझ्न सकेको छैन, भइ के रहेछ यो?
तिमीलाई हैजा, मलाई छोडेर गइछ, कुरो किन बुझ्न पर्यो?
त्यसै पनि महिलालाई छुट छ। हेर, आज महिलाले भनेर मैले छोडिदिएँ, अर्को पटक तँलाई फेरि अहिले म छोड्दिनँ अर्को पटक, बुझिस्?
तिमी किन रिसाएको? हेर, तिमी भन्दा त 10 गुणा यसको राम्री श्रीमती थियो, यसले कुटेर खेदायो, त्यसपछि त यो पागल भएको छ। अहिले कसैको जोडी देख्नै हुँदैन, यी यसरी लात्ताले हानेर तल खसालिदिन्छ।
नचाहिने कुरा गर्नुहुन्छ? तपाईँलाई त उसले चोर पनि भन्दै थियो। तपाईँ चोरै हो क्या यो गाउँको?
हो, म चोरै हो। माथि तिम्रो मनको दुनियाँ थरी पागलहरूको कुरा नसुन क्या, बरु मलाई माथि तान न हात देऊ।
छोरी ल दुइटै खोर्सानी एकै ठाउँ मिसाइछ। यो त यतै हो नि, लोकल खोर्सानी हो नि, यो त अचार हाल्नुपर्छ भनेर मैले महँगो पैसा तिरेर लिएर आएछ। यसको चाहिँ चट्ट पारेर राम्रो मिठो अचार हाल्नुपर्छ, बुझ्यौ छोरी?
मान्छेका भाग्य है कहाँबाट कहाँ पुग्छ, आफू चाहिँ घाँस दाउरा काट्दा काट्दा यही बुढो भइयो।
होइन, यी सिरान घरे काकालाई के भयो त आज? यही बाटो हिँडेर पनि बोल्दै नबोलिने। ए काका,
ओइ ए सुधनेको त घरै पो बिर्सिन्छु त।
सधैँ हिँड्दा त पस्थ्यो त बुढो।
टेन्सन होला नि काकालाई।
किन बोलायो यसले? भाग्य त यसको पो राम्रो थियो त, कि भाग्य बिग्रियो यसको भने।
आज तपाईँलाई यत्रो घर नदेखा कि छिर्न मन नलागे है काका?
बसेरै कुरा गरौँला।
ए छोरी छोडिदेऊ त काकालाई। ल अहिले त्यो राख, 3 कप चिया बनाउन जाऊ छोरी, तातो तातो चिया खुवाउनु पर्यो काकालाई।
हे तेरिका, यो भाग्य नखोलेको बेलामा यो गर्मी हप हपलाई के चिया हानु? पानी देऊ छोरी 2 गिलास, दाजुभाइ बसेर पानी खानु पर्यो।
होइन काका, अहिलेसम्म तपाईँलाई यस्तै पसिनै पसिना भएर हिँड्या, त्यसरी भरभराउँदै हिँड्या त मैले त देखेकै थिएन। के भयो काकालाई?
हे भतिज, यो गाउँमा मैले लहपति पनि भेटेको छु, करोडपति पनि भेटेको छु, अरबपति पनि भेटेको छु। एउटा यस्तो भाग्यमानी मान्छे भेटाएँ कि मैले अब कुरै छोड्दैन। तैँले पनि यो कुरा के पत्तो तिर, त पनि सात गाउँले सुन्ने गरी शराबीमा परिस्।
होइन काका, त्यस्तो आठौँ अजुबा कुन चाहिँ रहेछ त हाम्रो गाउँमा? दसैँ पनि आउनु लाग्छ, खसी किन्दा के पिले नै चिट्टा पारेछ कि क्या हो त्यसले?
प्लेन भनेको त टिकट काटुला पड्किन नि सक्छ, तर त्यसको भाग्य यस्तो खुलो कि भतिज के कुरा गर्नु। अब नाम भन्नु भने त सुन्नै चाहँदैनस् कि सुन्न चाहन्छस्?
पानी
नाम त भन्नु न काका, त्यो आठौँ अजुबा को रहेछ? मेरो कान पनि पवित्र हुन्छ कि त।
अब को हुनु नि त्यो हैजा। मलाई थाहा थियो अर्काको भाग्य देखेर तैँले पानी नि सर्काइस् होइन।
अनि अब नाम पनि त तपाईँले अचम्मकै लिनुभयो काका। अनि के चाहिँ चिट्टा परेछ त काका त्यसलाई?
अब जे चित्त परे नि परो, अब यही गाउँको हो क्यारे, तँ चाहिँ गाउँतिर गएर बुझ, म चाहिँ अहिले लागेँ,
गइहाल्ने काका।
म लागेँ अहिले।
कि काका नि के भयो का, कुरो खोल्दैन गएको भए हुन्थ्यो। अब मना सक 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 गरेर रातभरि निन्द्रै नलाग्ने हो नि अब आज।
त्यस्तो नै खुल्दुली लाग्यो भए गएर बुझे भइहाल्यो नि। हाम्रो बाबाको भुँडी उसै त ठुलो छ, झन् रातभरि नसुते झन् ठुलो होला।
बाहिर छिम्ते काकाले त्यस्तै कुरो गरिदिएर जानुभयो, अब छोरी पनि त्यसै भन्छ। सकसक त लाग्यो छोरी मलाई, न सुनको डल्लै पो फेला पारेछ कि। बुझ्न चाहिँ म बुझेरै आउँछु, तिमी घर बसिरह है काहीँ न। गाउँकै चोर भए पनि भाग्य चाहिँ बदल्ने त ल के रहेछ त त्यस्तो, नबुझी भएन आज।
छोरी यति ठुली भइसक्यो, यस्तो बुढो भए हाम्रो बाबालाई के दुनियाँको चासो लिन पर्यो होला। कति दुनियाँको चासो लिएर पुग्दो होला। अब आफ्नो काममा लाग्नु पर्यो।
होइन, हामी यसरी बसेर त हुँदैन त। त्यो सिरान घरे काकाले भनेको कुरा याद होला नि, त्यो केटी त पत्ता लाउनु पर्यो नि को रहेछ।
अरे तिमीलाई पनि त्यो एउटा कुरा पाउनुहुन्न है, बिबिसीले जस्तो गाउँ गाउँ सबैतिर भन्दै हिँड्नुपर्छ।
ए दिदी, त्यो गाउँको हैजासँग तपाईँको नि चल्या छ रे त यस्तो, त्यो त खबर भन्दै हिँडेको छैन त मैले कसैलाई।
लु लु, तिमीले सोचेको जस्तो त्यो हैजा बुढोसँग हाम्रो केही पनि छैन। तिमीले हैला फिजाउन नि पर्दैन, कसैलाई भनिराख्नु पनि पर्दैन।
ऊ त यही गाउँको मान्छे हो नि त, चोर फटा जेसुकै भयो नि उसँग बिहे गर्यौ भने त सुख पाउँछौ नि। अलि जान्ने टाठो बाटोसँग बिहे गर्यौ भने त सित्त छोडेर जान्छ अनि यी खाउला।
उडेर गयो भने जाओस्, जे जे गरे नि गरोस्, त्यस्तो जाबो चोर हैजासँग बिहा गर्नेवाला छैन म त।
हेर दिदी, तिमीलाई अर्ती बुद्धि दिएको त कहाँ पच्छ र, ल हिँड जाउँ।
त्यस्तो जाबो कुरा पनि हुन्छ त अर्ती बुद्धि भने, हिँड हिँड जाउँ ल।
ए भनेपछि आज बुढो पेन्सन पाकेर घर आउने दिन।
20 वर्ष जागिर खाएपछि अहिले पेन्सन पकाएर आउँदै हुनुहुन्छ।
भनेपछि तिम्रो बुढा पेन्सन पकाएर घर आउँदै हुनुहुन्छ, सँगै राख्ने विचार छ कि फेरि विदेश पठाउने विचार छ?
मैले भनेर कहाँ हुन्छ र, उहाँको इच्छा हो नि।
उहाँको इच्छाले हुन्छ अस्मिता हैजा, यहाँको इच्छा हुनु पर्यो। अनि तँ नि त हैजा खुर्क उठेर गइजा।
अनि हैजा दाइ दामे दाइ
हो, दामे दाइकै घर हो।
हैजा दाइ, आज मेरो बुढो आउँदै हुनुहुन्छ।
हो, तिम्रो बुढो आजै आउँदै थियो, तर के गर्नु मलाई हिजो पैसाको अलि खाँचो थियो।
अनि दाइ यो घर दामे।
हो, दामे दाइकै हो यो घर। तँ यो घर गरी खा भनेर मलाई दाइले छोडेर जानुभएको, अनि मैले यिनलाई भाडामा लगाएको। तँ चाहिँ किन बढी पेट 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 कराइन्छौ तँ हैजा? तँ खुर्क उठेर गइजा।
अनि उहाँलाई नि भाडामा ल्याउनु लाउनु भएको?
तँ अहिलेसम्म यहाँ आइछेस्? ऊ भाडामा बस्ने होइन, उनले भाडा उठाउँछिन्, उनी मेरो अर्धाङ्गिनी हुन्।
अनि दाइ भाउजू त माइत।
हो, भाउजू माइतैमै छे। चुप लाग्यो, जा न अहिले जा। ए प्यारी सुन न, अघि तिमी र म त्यहाँ जाँदाखेरि लात्ताले ड्याममा हानेर खोलामा खसालेको थियो नि, त्यसको दिमाग खुसिया जस्तै यसको नि पहिले छोडेर यसको दिमाग खुसिया छ क्या। बस तिमी अघिदेखि नबोली चुलाएर बसेका छेउ, दाइको जोडी सुहाएको छैन भन्नलाई होला होइन? बरु बुढोलाई फोन लाउ न, कहाँ आइपुग्यो।
तपाईँ गाउँको घरबेटी भएर पनि कति किचकिच गर्नुभएको?
के रे के रे, घरपेटी किचकिच रे, अहिले भाँडाकुँडा निकालेर फालिदिउँला।
तपाईँ गाउँको घरबेटी भएर पनि कति किचकिचे?
के रे के रे, घरपेटी किचकिच रे, घरपेटी किचकिच होइन, अहिले त भाँडाकुँडा सबै फालिदिउँला। मेरो प्यारी गएर त अलिक इज्जत गरेर बोल्ने गर न। थाक्यो बाबा। तिमी हैजा सुत्केरी हुँदाखेरि यसरी तेल लगाइदिने कसले? नरिस्यो बाबा नरिस्यो। जाऊ जाऊ, तिम्रो पनि बुढो आउँछ क्यारे आज। भोलि यसै गरी माया प्रीति गरेर बसेको छ भने म घरबाट निकालिदिन्छु नि तिमीलाई। हैजा खुरुक्क मेरो पछि पछि आइज।
अस्मिता, ए अस्मिता। होइन, यत्रो 20-20 वर्ष सैनिक सेवा गरेर पेन्सन पाकेर घरमा आएको छु। होइन अस्मिता, यसो बुढो आएपछि त अँगालो मारेर माया देखाउनु पर्दैन भने।
तपाईँको सहर हो र बुढो, यो त गाउँ हो नि। मलाई लाज हुँदैन बुढा?
हो लाज हुँदैन तिमीलाई? आर्मी हैजा हिजो आउँछु भनेको मान्छे आज आउने, खोइ मेरो भाडा।
छ्या दाइ, तपाईँ त कस्तो किचकिचे।
के रे के रे, यो बनाइरहेको घरमा बस्न तिमीलाई कति सजिलो, मैले दुःख गरेर बनाएको घरमा म किचकिच नगर्ने?
अनि के खालको मान्छे रहेछ, भर्खर आइरहेको छु, भाडा भनेर थर्काउँछ यार। कति भाडा भयो तपाईँको? अहिले चेक काटिदिन्छु म।
हेलो आर्मी, के को चेकको धाक दिया? चेक होइन, मलाई क्यास चाहियो क्यास। यो चेक साट्नलाई यहाँ गाउँमा कहाँ छ ब्याङ्क? तँलाई आइज, खुर्के आँडो गइजा।
बुढो, यो दाइ त यत्तिकै किचकिचे हो, जाउँ हिँड्नु भित्र।
ढुक्क आर्मी आइज, मरेरै गइजा। बल्ल बल्ल भेट भएको, भेट्न पाएको छैन, ढोका लगाइहाल्यो। त आर्मी हैजा पेन्सन पाकेर आएको छस्, के उद्योग गर्छस्? हो छोडिदेऊ, त हैजा भित्रै मरेर गइजा।
छिटो म यो कसरी भयो?
ए ठेकदार, अस्ति नै भनेको थिएँ नि यसको ज्यान लिएरै छोड्छु भने आखिरी ज्यान लिएरै छोड्यो होइन? सबैको सामान चोरेर हिँडे पनि सबभन्दा बढी दुश्मनी तिमीसँग थियो, अनि तिमीले नगरे कसले गर्यो त यो?
म होइन, म होइन।
अब प्रत्यक्ष तिमीलाई र उसलाई देखाएको छ, तिमीले होइन भनेर कसले पत्याउँछ? अब म सब गाउँ भेला पार्छु अनि थाहा हुन्छ। सरकारी चुरा लाउ लाउ है भनेर त सम्झाएको थिएँ नि, यो पक्का बनाएर छोड्यो होइन? अब
साथी हौ क्या, त्यसो नभन न, चुप लाग भने चुप लाग। म मर्निङ वाक गरेर आउँदै थिएँ अनि देखेँ मैले, लागेन।
जे भए पनि अब देख्ने त तिमी र म हो।
अब एकचोटि गाउँले भेला नगरी छलफल नगरी त भएन, नत्र त म पनि फसिहालेँ नि।